कोरोना महामारीका कारणले नेपालीहरूको जनजीवन प्रभावित बनेको छ। खास गरेर कोरोनाका कारणले यतिखेर रूपन्देही जिल्ला सबैभन्दा बढी प्रभावित बनेको छ। लुम्बिनी प्रदेशका बाँके र रूपन्देही जिल्ला नेपालमै हट स्पटका रूपमा चिनिए। खास गरेर यहाँका स्थानीय सरकारहरूले कोरोना नियन्त्रणमा कसरी काम गरेका छन् भन्ने विषयमा अब हामी कुराकानी गर्दैछौँ र हामीसँग हुनुहुन्छ रूपन्देहीको सैनामैना नगरपालिकाका नगर प्रमुख चित्रबहादुर कार्की। हाम्रो सब प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मेयर साहब, यहाँलाई स्वागत छ राज्य खबरमा। हामी सैनामैना नगरपालिकाका नगर प्रमुखसँग कुराकानीको क्रममा जोडिएका छौँ। नगर प्रमुखज्यू, यो रूपन्देही जिल्ला कोरोनाको कारणले अत्यन्तै हटस्पट जिल्लाको रूपमा पनि परिचित भयो र अहिले पनि कोरोना महामारीको त्रास आम नागरिकहरूमा छ। अब सैनामैना नगरपालिकाले चाहिँ यो दोस्रो लहरको कोरोनालाई कसरी सामना गरिराखेको छ?
दोस्रो लहरको कोरोना अघिल्लो पटकको पहिलो भर्सनको तुलनामा अलिकति कडा रूपमा यो आयो र यो सुरु हुँदै गर्दा विशेष गरी इन्डियामा महामारी अलि बाक्लै फैलिसकेपछि इन्डियाबाट जुन नेपाली दाजुभाइ दिदीबहिनीहरू सङ्क्रमणबाट जोगिन आफ्ना घर गाउँमा आउनुभयो, उहाँहरूसँगै र सुरुवाती दिनहरूमा यो पूजाआजा बिहा आदिहरूको भिडभाडले गर्दा र हाम्रो जिल्ला यो सुनौली रूपन्देही जिल्ला इन्डिया भारतसित प्रत्यक्ष एउटा नाकाको रूपमा पनि रहेको हुनाले सहजै हाम्रो जिल्लामा प्रवेश गरेर हाम्रो जिल्लाका सबै पालिकाहरूमा फैलिन गएर अहिलेको सङ्क्रमणलाई रोक्न हामी सुरुवाती दिनमा निषेधाज्ञालाई कडाइ रूपमा कार्यान्वयन गर्ने, सबै घरहरूमा आइसोलेसनको लागि एक एक कोठा सबै नागरिक नगरवासी दाजुभाइ दिदीबहिनीहरूले तयार गरिकन राख्ने र प्रचारात्मक कार्यक्रमलाई हामीले सुरुमा जोड दियौँ। त्यसपछि जब सङ्क्रमण देखिन थाल्यो, सङ्क्रमण अलिकति व्यापक रूपमै देखिन थालेपछि दुईवटा कुरालाई हामीले प्राथमिकतामा राखेर काम गर्दै आएका छौँ। पहिलो कुरो सङ्क्रमण न्यूनीकरण र रोकथाम पहिलो प्राथमिकतामा, दोस्रो प्राथमिकतामा उपचार लाई प्राथमिकतामा राखेर हामीले काम गर्दै आएका छौँ र नगरपालिका स्तरीय सङ्क्रमण व्यवस्थापन समितिमा सङ्घ संस्था र राजनीतिक दलका प्रतिनिधिहरू पनि हुनुहुन्छ। सबै समावेश भएको हाम्रो सङ्क्रमण व्यवस्थापन समिति छ। त्यसको बैठक राखिकन योजना निर्माण गरेर हामीले सङ्घीय स्वास्थ्य मन्त्रालयको सहयोगमा समुदाय स्तरमा लगभग 1000 जनामा, जसमा कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएका नगरवासी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो, सघन रूपमा वडा स्तरमा हामीले एन्टिजन परीक्षणलाई हामीले प्राथमिकतामा राखेर त्यो परीक्षण सम्पन्न गऱ्यौँ र त्यसबाट सक्रिय सङ्क्रमितको रूपमा देखिन आउनुभएका 404 जनालाई हामीले थप आइसोलेसनमा राख्यौँ र हाम्रो यो सैनामैना नगरपालिकाको वार्ड नम्बर 1 मा रहेको कोभिड अस्थायी अस्पताललाई स्तर उन्नत गर्ने काममा हामीले ध्यान दिइरहेका छौँ।
अब जस्तो नि नगर प्रमुखज्यू, यहाँले भन्नुभयो अब स्थानीय सरकारको हिसाबले यहाँहरूले नागरिकहरूलाई सुरक्षित बनाउने, खास गरेर दोस्रो लहर पहिलाको भन्दा बढी लक्षणहरू देखिने र बिरामीलाई बचाउन पनि निकै मुस्किल परेको, अक्सिजनको आवश्यकता पर्ने स्थिति थियो।
त्यसमा
स्थानीय सरकारहरूले पहिला जे खालको संरचना बनाएका थिए नि त्यो संरचनाले काम गरेन, नागरिकहरू चाहिँ अक्सिजन नपाएर छटपटिनु पर्यो। यो स्थितिमा चाहिँ स्थानीय सरकारहरूले गरेका पूर्व तयारीहरूले कतिको काम गर्यो, यहाँहरूको के अनुभव छ?
हामीले पदमपाणी योग तथा प्राकृतिक चिकित्सालयमा पहिलो पटक हामी कोभिड-19 अस्थायी अस्पताल सञ्चालन गरेका थियौँ र सङ्क्रमण न्यूनीकरण भइसकेपछि त्यो अस्पतालमा फेरि प्राकृतिक योग तथा चिकित्सालय सञ्चालनमा आएको थियो। कोभिड-19 सेकेन्ड भेरिएन्ट को सङ्क्रमण बढेसँगै हामीले पुनः पदमपाणी योग तथा प्राकृतिक चिकित्सालयको ओपिडी बिल्डिङलाई कोभिड-19 अस्थायी अस्पतालमा हामी रूपान्तरण गऱ्यौँ र त्यसमा भएको जुन 3 बेडको एचडियु र बाँकी 47 बेडको आइसोलेसन सेन्टर थियो, त्यसलाई स्तर उन्नत गरेर यतिखेर हामीले 7 बेडको आइसियु, 10 देखि 15 बेडको एचडियु र बाँकी तपाईँको 20-25 बेडसम्म पुग्ने गरी आइसोलेसन सेन्टरको रूपमा त्यसलाई स्तर उन्नत गरेका छौँ। र हामीले नगरपालिकाभित्रै रहेको पुनम यो पोलिक्लिनिकसँग सहकार्य गरेर एक्सरे गर्ने ल्याबको सुविधा पनि प्रत्यक्ष रूपमा लिएका छौँ र 3 जना डाक्टरहरू, प्यारामेडिक्सहरू, भान्से लगायतका सुरक्षाकर्मी लगायत सम्पूर्ण व्यवस्थापनका पक्षहरू मिलाएर हामीले त्यो अस्पताललाई सञ्चालन गरेका छौँ। त्यसमा राम्रोसँग उपचारको काम भइरहेको छ।
अब तपाईँले अघि भन्नुभयो आइसियु बेडको कुरा गर्नुभएको छ नि नगर प्रमुखज्यू, अहिले के त्यहाँ आइसियु बेड सञ्चालन गरिसक्नु भएको छ कि तयारीमा हुनुहुन्छ?
अहिले 3 जना डाक्टर साहबहरू आइसक्नुभयो, हाम्रो बेडहरू सबै तयारी भएको छ। अब 3 जना डाक्टर साहब हाजिर भइसकेको र काम सुरु गरिसकेको हुनाले अब हामी 1-2 दिनमै आइसियु बेड सञ्चालन गर्न सक्ने अवस्थामा छौँ। यतिखेर हामी 20वटा आइसोलेसन बेडलाई मा हामी अक्सिजन सहितको सुविधा उपलब्ध गराएका छौँ भने 50 बेडहरूमध्ये बाँकी बेडमा आइसोलेसनको सुविधा छ। अरू स्तर भवन, बेडहरू अरू सबै जनशक्तिको हिसाबले त्यो सुविधा सम्पन्न र आरामदायक नै हाम्रो यो अस्पताल कोभिड-19 अस्पताल रहेको छ। त्यसमा तुरुन्तै एक हप्ताभित्र जेनेरेटरको व्यवस्था पनि हुँदैछ, एक्सरे मेसिन पनि हामीलाई सहयोग बापत उपलब्ध हुँदैछ। अक्सिजनको जहाँसम्म तपाईँले कुरा राख्नु भएको, अक्सिजन प्लान्टहरूमा उत्पादन कम भएको, जम्मा 1000 सिलिन्डर प्रतिदिन भर्न सक्ने क्षमता रहेको रूपन्देही जिल्लामा र लगभग 2000 को माग रहेको हुनाले सबै अस्पतालहरूमा पर्याप्त अक्सिजन नपाएको अवस्था छ र बाहिरबाट सप्लाईहरू आइरहेको अवस्था छ।
अब जस्तो नि मेयर साहब, यो बिचमा चाहिँ आम नागरिकहरूको गुनासो के रह्यो भन्दा जनप्रतिनिधिहरू यहाँहरूले त्यो खालको समस्यालाई सम्बोधन गर्नको निम्ति अथवा नागरिकको गुनासो यहाँहरूले पनि सुन्नुभयो होला।
हामीले सञ्चालन गरेको अस्पतालमा
अहिलेको दोस्रो लहरमा नागरिकहरूले चाहिँ अक्सिजन नपाएकै कारणले कैयौँले ज्यान गुमाउनु परिराखेको छ, अस्पतालमा बेड नपाउने, छटपटाउनु पर्ने। अहिले तपाईँहरू अहिले पनि बेड बनाउँदै हुनुहुन्छ, किनकि अब यो जुन ढङ्गबाट झन्डै झन्डै एक महिना हुन लागिसक्यो, यहाँहरूले व्यवस्थापनको हिसाबले चाहिँ अहिले यो दोस्रो लहरमा पहिला जे खालको सङ्क्रमण देखिएको थियो यो खालको भेरिएन्ट आउँदैन अथवा यो खालको समस्या आउँदैन भन्ने हिसाबले हामीले कम तयारी गरेको भनेर भन्न सकिन्छ।
त्यसरी भन्न मिल्दैन। हामीले हाम्रो आइसोलेसन सेन्टर हो, आइसोलेसन सेन्टर 50 बेडको आइसोलेसन सेन्टरमा वैशाख 16 गतेदेखि नै हामीले 20 जना बिरामीलाई अक्सिजनको सुविधा सहित हामीले त्यहाँ उपचार प्रारम्भ गरेका थियौँ। त्यसकारण त्यो आइसोलेसनलाई हामीले भोलिका दिनमा थर्ड भेरिएन्ट पनि आउला, भोलिका दिनमा अझै समस्याहरू हुँदै जाला र अहिले जुन खालको बेड नपाउने अवस्था छ, आइसियु बेडको जुन अभाव छ, त्यसलाई ध्यानमा राखेर 7 बेडको आइसियु र 15 बेडको एचडियु सुविधा हामीले स्तर उन्नत गरेका हौँ। अबको 2-3 दिनभित्रैमा हामीले आइसियु र एचडियु बेडहरू फुल फेजमा हामी सञ्चालन गर्नेछौँ। यसको मतलब के होइन भने 50 बेड त हामी आइसोलेसन सञ्चालन गरेकै थियौँ। 16 गतेदेखि 20 जना कम्तीमा 20 जना बिरामीलाई हामीले एचडियु सरहको सुविधा त उपलब्ध गराएकै छौँ। त्यो सुविधा 50 जना बिरामीलाई सेवा दिँदा दिँदै पनि हामीले त्यो अस्पतालको स्तर उन्नतको कामलाई पनि एउटा तीव्र गतिमा अगाडि बढाएका हौँ।
अब चाहिँ अब यो उपचारमा देखिएको समस्या सम्बोधनको निम्ति त यहाँले भन्नुभयो, यहाँहरूले अस्पताल बनाउने त्यो पूर्वाधार निर्माणमा ध्यान दिँदै हुनुहुन्छ। अब चाहिँ झन्डै झन्डै एक महिनादेखि हामी यो कोरोनाका कारणले निषेधाज्ञालाई पालना गर्नुपर्ने परिस्थितिमा छौँ। कि अब निषेधाज्ञा पालना गर्नुपर्ने, घरबाट बाहिर ननिस्कने यो खालको स्थिति छ। यो बेलामा अब बिस्तारै नागरिकहरूमा चाहिँ भोकको समस्या निम्तिँदैछ, रोजगारी गुमेको छ। यो स्थितिमा स्थानीय सरकारले आफ्ना क्षेत्रका नागरिकहरूको जीवन बचाउनको निम्ति चाहिँ के तयारी गरिराखेको छ अहिले?
होइन, अहिले विकास निर्माणका कामहरू बन्द भएका छैनन् र भारतमा जानुभएका जुन रोजगारी अरू कारणले जानुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू पनि अहिले फर्किरहनु भएको छैन। अहिले जति फर्किनुभयो फर्किनुभयो, अरू उतैतिर भारतमा पनि अहिले रोकथाम हुँदैछ, न्यूनीकरण हुँदैछ। त्यो हिसाबले पहिलाको जस्तो सबै फर्किएको अवस्था छैन। अहिले सरकारी आयोजनाहरू र निजी निर्माणहरू एउटा क्वारेन्टिन सरहको मजदुरहरूको क्वारेन्टिन सरह बस्ने व्यवस्था गरिकन निर्माण कार्यलाई अगाडि बढाइएको छ। र विकास निर्माणका योजनाहरूमा
त्यो त सीमित सङ्ख्यामा होला नि त, बहुसङ्ख्यक नागरिकहरूको त कतिपयको रोजगारी गुम्या छ, नेपालमै जागिर गर्नेहरूको अब यो स्थिति छैन, त्यसले त त्यो चुनौती त ल्याउँछ, समस्या ल्याउला, त्यसको तयारी चाहिँ के छ नगरपालिकाको?
होइन, भोलिका दिनमा त्यो अवस्था यो लम्बियो र अहिले त हामी कहाँ 900 भन्दा बढी सक्रिय सङ्क्रमित रहेकोमा यतिखेरसम्म आइपुग्दा घटेर 300 जना मात्रै सक्रिय सङ्क्रमित हुनुहुन्छ। यो हिसाबले हामीले 2/3 सक्रिय सङ्क्रमितलाई निको पारिसकेको अवस्था छ। यो बिचमा सुरुवाती चरणमा अलिक कडा रूपमा निमोनियाको बिरामीहरू, अलिकति यो मधुमेहका बिरामीहरू केहीलाई अलि एट्याक गरेर केही को ज्यान पनि गयो, तर अहिले निको हुनेको सङ्ख्या पनि अत्याधिक छ र सङ्क्रमितहरू आइसोलेसनमा बसेर निको हुने दर पनि बढ्दो क्रममा छ, लगभग 2/3 घटेको अवस्था छ आजको मितिसम्म आइपुग्दा। यही रूपमा यो निषेधाज्ञा अगाडि बढेको खण्डमा केही समयपछि यो जेठ मसान्तसम्ममा यो सङ्क्रमण व्यवस्थापन भइसक्ने, न्यूनीकरण भइसक्ने, रोकथाम हामीले कन्ट्रोल गर्न सक्ने तहसम्म आइपुग्ने हामीले अपेक्षा गरेका छौँ। तर यसको लागि जिल्लाभरि नै एकरूपताका साथ रोकथामको काम हुन जरुरी छ। हाम्रो नगरपालिकामा जसरी हामीले सघन रूपमा सबै वडामा लक्षण देखिएका दाजुभाइ दिदीबहिनीहरूको परीक्षण सम्पन्न गरेर आइसोलेसनमा राख्यौँ, त्यसै गरी जिल्लाभरि सबै ठाउँमा यो काम भएको छैन। यसको लागि उहाँहरूलाई आवश्यक किट नेपाल सरकारले उपलब्ध गराउनुपर्छ, प्रादेशिक सरकारले उपलब्ध गराउनु पर्दछ र लक्षण देखिएका सबैको परीक्षण गर्ने, आइसोलेसनमा राख्ने र उहाँहरूलाई निको बनाउने काममा सबै तदारुकता साथ ध्यान दिने हो भने सङ्क्रमण व्यवस्थापन गर्न सकिन्छ।
अब स्थानीय सरकारहरूले जस्तो यो बिचमा चाहिँ प्रदेश सरकार वा सङ्घीय सरकारबाट यहाँहरूले चाहिँ कतिपय स्थानीय तहहरूले के भनेका छन् भन्दा जति सपोर्ट हुनुपर्ने हो, सहयोग हुनुपर्ने अथवा जिम्मेवार हुनुपर्ने प्रदेश र स्थानीय के अरे सङ्घीय सरकारहरू चाहिँ जिम्मेवार भएनन्, जसका कारणले स्थानीय सरकार मात्रैले यसलाई चाहिँ नियन्त्रण गर्न सकेन भन्ने कुरा पनि आउँछ। तपाईँहरूको अनुभव चाहिँ के भयो? कि समन्वय राम्रै थियो अथवा जति हुनुपर्ने त्यति भएन?
अब प्रादेशिक सरकारले जुन उसको मातहत रहेका पहिलेदेखि चलिआएका अस्पतालहरूमा सेवा सुविधा, जनशक्ति व्यवस्थापन, औषधि व्यवस्थापन र अक्सिजनको व्यवस्थापन गर्ने कुरामा नै प्रादेशिक सरकारलाई अप्ठ्यारो परेको अवस्था छ। सङ्घीय सरकारको जुन सहयोग छ प्रादेशिक अस्पतालहरूमा, सरकारी अस्पतालहरूमा साधन स्रोत पुर्याउने कुरामा नै सीमित भएको देखिन्छ। त्यसकारण हाम्रा जस्ता पालिका स्तरीय उपचार केन्द्रहरूमा, कोभिड अस्पताल, अस्थायी अस्पताल र उपचार केन्द्रहरूमा प्रादेशिक र सङ्घीय सरकारको ध्यान जान सकेको छैन। त्यसकारण हामीले हाम्रो नगरपालिकामा हामीले नगरपालिकाभित्र रहेका सामुदायिक वन, संस्थागत विद्यालय, खानेपानी, टोल विकास संस्था, आमा समूह, ब्याङ्क तथा वित्तीय संस्थाहरू, सहकारीहरू सबैसँग हातेमालो सहकार्य गरिकन उहाँहरूसँग भएको जुन अनुभव छ त्यसलाई पनि लिएर शिक्षक साथीहरू लिएर जुन जनचेतना फैलाउने, आइसोलेसनमा राख्ने, उहाँहरूबाट सहयोग लिने र त्यो सहयोगबाट हाम्रो नगरपालिकामा रहेको कोभिड-19 अस्थायी अस्पताललाई स्तर उन्नत गर्ने काम हामी गरिरहेका छौँ र पालिकाको बजेट पनि त्यसमा राखेका छौँ।
भनेको जति जति तपाईँहरूले सहयोगको अपेक्षा गरेको त्यो भएको छैन भन्ने मात्रै कुरा हो।
हामीलाई क्षेत्र नम्बर
अब चाहिँ बजेट निर्माणको बेलामा पनि तपाईँहरू हुनुहुन्छ, कोरोनाको दोस्रो लहर छ, खास गरेर विकास निर्माणका कामहरूलाई चाहिँ यतिखेर कार्यान्वयन गर्नुपर्ने बेलामा कोरोनाको दोस्रो लहरका कारणले सबै ठप्प प्राय देखिएको छ। कतिको प्रभाव पारेको छ यहाँहरूले कसरी विकास निर्माणलाई बजेटमा चाहिँ यहाँहरूको निर्माण प्रक्रिया चाहिँ कसरी अगाडि बढेको छ त प्रमुख ज्यू अहिले?
यतिखेर हामी बजेट निर्माणको प्रक्रियाको पनि सुरुवात, त्यसको पनि प्रारम्भ गरेका छौँ। बजेट निर्माणको तयारीमा हामी लागिरहेकै छौँ भने नगर स्तरीय जुन आयोजनाहरू, क्षेत्रीय र प्रादेशिक के अरे सङ्घीय र प्रादेशिक आयोजनाहरूमा क्वारेन्टिन र मजदुरलाई सुरक्षित रूपमा राखेर यो स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्डहरू कोभिड प्रोटोकललाई कडाइपूर्वक पालना गर्दै विकास निर्माण कामलाई अगाडि बढाइएको छ। नदीजन्य पदार्थको निकासी पनि प्रारम्भ गरिएको छ, त्यो काम पनि अगाडि बढेको छ। र यो विकास निर्माण कामलाई निरन्तर अगाडि बढाउँदै आगामी वर्षको बजेट निर्माण प्रक्रिया पनि अगाडि बढेको छ। गत आर्थिक वर्षमा स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट ल्याइएको थियो। त्यसअनुसार सबै वडामा आधारभूत स्वास्थ्य चौकी निर्माण, जनशक्ति व्यवस्थापनको काम, औषधि लगायतको जुन व्यवस्थापन छ त्यो काम अगाडि बढेको छ भने यस वर्ष हाम्रो 15 शय्याको अस्पताललाई 50 शय्याको बनाउने गरी हामीले अहिले नै 50 शय्याको लागि चाहिने स्वास्थ्य सामग्री, उपकरण र जनशक्तिको व्यवस्थापन हामी गरिरहेका छौँ भने आगामी वर्षको बजेट पनि यो स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेर नै बजेट तथा कार्यक्रम हाम्रो आउनेछ।
भनेपछि अहिले तपाईँहरूको नगरपालिकाले जुन खालको यो चालु आर्थिक वर्षको लागि बजेट छुट्याएको थियो विकास निर्माणका, ती कामहरू भएको छन्, रोकिया छैन कोरोनाले?
हजुर, केही योजनाहरू निर्माण कर्मीको अभावमा रोकिएका थिए। केही कामहरू नदीजन्य पदार्थ निकासी नभइसकेको हुनाले रोकिएका थिए। अहिले नदीजन्य पदार्थ निकासी सहज भइसकेपछि आयोजनाका कामहरू सबै सुरु भएका छन् र असाढ मसान्तसम्म हामीले 80% विकास निर्माणका कामहरू सकिने अपेक्षा गरेका छौँ।
हस्, यहाँले यो समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।